का मुख्य मुख्य हाइलाइट्सहरूबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2000 रुपियाँमै PCR परीक्षण गराउन निजी प्रयोगशाला सञ्चालकलाई आग्रह गर्यो। सोमबार साँझसम्म प्राप्त जानकारी अनुसार नेपालमा थप 4 जनाको कोरोना संक्रमणबाट मृत्यु, यो सँगै मृत्यु हुनेको संख्या 481 पुग्यो। नेपाल टेलिकमले आगामी पुसभित्र मोबाइल ब्यालेन्सबाटै भुक्तानी गर्न मिल्ने सेवा सुरु गर्ने तयारी थाल्यो। नेपालमा थप 1351 जनामा कोरोना संक्रमण पुष्टि, हालसम्म संक्रमितको संख्या 74,745 पुग्यो। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकाललाई कोरोना भाइरस संक्रमण। गएको 24 घण्टाभित्र नेपालमा थप 742 जना कोरोना संक्रमित निको भए। यो सँगै निको हुनेको संख्या 54,640 पुग्यो। विवादित क्षेत्रलाई लिएर आर्मेनिया र अजरबैजान बीच सैन्य युद्ध हुँदा 23 जनाको ज्यान गयो भने केही घाइते। बजारमा प्रयोग हुँदै आएका थप 9 प्रकारका ह्यान्ड सेनिटाइजरमा स्वास्थ्यलाई असर गर्ने रसायन मिसाइएको पाइएकाले प्रयोग नगर्न औषधि विभागको आग्रह। आज विश्व रेबिज विरुद्धको दिवस। रेबिज अन्त्यको लागि सहकार्य र खोप भन्ने नाराका साथ नेपालमा पनि मनाइँदै। भारतसँग जोडिएका सीमा क्षेत्रको सुरक्षाको लागि चितवनमा थप 2 बोर्डर आउटपोस्ट BOP स्थापना। कोरोनाको कारण उत्पन्न असहज परिस्थितिका बेला विदेशमा अलपत्र परेका 80,016 नेपाली नागरिक हवाई जहाज मार्फत स्वदेश फर्किए। चितवन राष्ट्रिय निकुञ्जसँगै जोडिएको कुमरोज मध्यवर्ती सामुदायिक वनमा घाँस काट्न गएका रत्ननगर 6 का 60 वर्षीय बगुना चौधरीलाई बाघको आक्रमणले गर्दा मृत्यु। विद्युत सर्ट हुँदा हेटौँडाको साबुन उद्योगमा आग लागि। कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएपछि बैतडीको पुचौडी नगरपालिका क्षेत्रलाई अनिश्चितकालका लागि सिल गरियो। चीनका लागि नेपाली राजदूत महेन्द्रबहादुर पाण्डेले दुई देशबीच अहिले कुनै पनि सीमा समस्या नरहेको दावी। सोमबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 60,74,000 नाघ्यो भने मृतकको संख्या 95,574 पुग्यो। अफगानिस्तानमा युद्धरत प्रमुख विद्रोही समूह तालिबानले संयुक्त राज्य अमेरिका र तालिबान बीच भएको सम्झौताका शर्तहरूलाई स्वीकार्न अफगानिस्तान सरकारले नचाहेको आरोप। विवादित क्षेत्रलाई लिएर अर्मेनिया र अजरबैजान बीच सैन्य युद्ध हुँदा 23 जनाको ज्यान गयो भने केही घाइते। अमेरिकाका एक न्यायाधीशले चिनिया भिडियो सेयरिङ एप्स टिकटकमाथि प्रतिबन्ध लगाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको आदेशमा रोक लगाए। सोमबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 73,21,000 नाघ्यो भने मृतकको संख्या 2,09,453 पुग्यो। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै सोमबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 3,33,11,000 नाघ्यो भने 10,02,000 भन्दा बढीको मृत्यु। अवस्था यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।